किन लिने त? किन दबाब? लास जिम्मा लिनुपर्छ, किन दबाब दिनु पर्यो? ठिक छ, सृजना बहिनीले आफूले आत्महत्या गरेको सिसी फुटेज होला नि त, फुटेज किन नल्याएको अहिलेसम्म? फुटेज ल्याउनु सक्दैन? यत्रो के अरे जर्किन किनेको ठाउँ पत्ता लाग्न सक्ने मान्छे, अटो चढेर जाने सक्ने मान्छेले त्यो फुटेज चाहिँ किन पत्ता लगाउन सकेन के? पत्ता लगाउनु त पर्यो नि त। हामीलाई त चाहियो। अहिले सोसियल मिडिया भरि नै यो बहिनीको न्यायको लागि धेरै जनताहरूले साथ र सपोर्ट गरिदिनु भएको छ। त्यस्तै गरेर तपाईँहरू सबैले साथ दिनु होला। विशेष गरी त बाँके जिल्लाको दिदीबहिनीहरूलाई भन्न चाहन्छु म है। मैले कुरा गरेँ तपाईँहरूको कुरा चित्त दुख्ला। तपाईँहरू कुनै पार्टीको भोट माग्न तपाईँहरू घर घरमा पसिनै पसिना चुराएर तपाईँहरू जानुहुन्छ, तर यो बहिनीको न्यायको लागि यहाँ आएर एक दिन आउनुहुन्छ, भोलिपल्ट आउनु हुँदैन। त्यस्तो नगरिदिनु होला। सत्य कुराहरू चाहिँ म बोल्छु होइन, मलाई चाहिँ कसले के भन्छ भन्ने पनि लाग्दैन, तर यो बहिनीले चाहिँ न्याय पाउनु पर्यो, यो बच्चाले न्याय पाउनु पर्यो। यो बच्चाको क्षतिपूर्ति कसले दिने? कसले दिने यो बच्चाको क्षतिपूर्ति? कसले दिने यो बच्चालाई? कसले पालन पोषण गर्ने? नेपाल सरकारले गर्छ? गर्दैन। उहाँहरू त तमासा हेर्छ, बस्छ, तर यहाँ पीडितहरू चाहिँ मरिरहेको हुन्छ, बलात्कार भइरहेको हुन्छ, मारिरहेको हुन्छ यहाँ, तर न्याय कहिले पनि पाउँदैन। त्यस कारणले गर्दा म यहाँको एसपी अङ्गुर दाईलाई भन्न चाहन्छु, निर्मला पन्तको जस्तो घटनाहरू लुकाउन नखोज्नु दाई, घटना लुकाउन नखोज्नु दाई। त्यो कारणले गर्दा यो नानीले चाहिँ न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो र न्याय दिनु पर्यो हजुरले चाहिँ। मेरो आग्रह यही नै छ सबै दिदीबहिनीलाई। मैले बाँके जिल्लामा जति पनि हुनुहुन्छ दिदीबहिनीहरू धेरैजनाले चाहिँ साथ र सपोर्ट गर्नुभएको छ। आमाहरू हुनुहुन्छ, फुपू हुनुहुन्छ, धेरैजनाले चाहिँ धेरै के यो पीडा आमा साई सृजनाको मम्मी भइदिएको भए अहिले कति लडेर हिँड्थ्यो होला। उहाँको आफ्नै फुपूले यत्रो 2 वर्षदेखिबाट पालेर एउटा सङ्घर्ष गरेर एउटा गरिब टुक्रा पालेर उहाँले यहाँसम्म पुऱ्याउनु भएको फुपू एक्लो छोरीलाई आज मारेको छ के, जलाएर मारेको छ के।
तपाईँ काठमाडौँबाट यो नानीको न्यायको लागि नेपालगञ्ज आउनुभएको छ। केही दिन अगाडि जय नारी सावित्रीजी पनि आउनुभएको थियो र यो आवाज बाँके प्रहरी प्रशासनले नसुनिदिँदा के तपाईँहरूले यो आवाजलाई बुलन्द गर्न माइती मण्डला समेत जानुहुन्छ कि यहीँसम्म मात्र हो?
एकदमै म तपाईँलाई अझ पनि के भन्न चाहन्छु, माइती घर मण्डलमा हामीले गएर न्याय खोज्नु हो पर्ने हो भने यहाँको प्रहरी के को लागि, यहाँको प्रहरी के को लागि भन्नु न? एउटा 3 वर्ष बच्चाले आमा गुमाएको छ है। त्यो कारणले गर्दाखेरि हामी भोलि न्याय पाएन भने हामी माइती घर मण्डल जान पनि रेडी छौँ हामी।
यसअघि पनि पटक पीडित पक्षबाट आवाज उठिरहेको थियो कि हामीले प्रहरी प्रशासनबाट न्याय पाएनौँ, हामीले न्याय पाएनौँ। अघि पनि कुरा उठ्यो निर्मला पन्तको घटनाको, यो घटनाको वास्तविकता नलुकाइयोस् अङ्गुर जीसीज्यूलाई, प्रहरी प्रमुखज्यूमाथि पनि प्रश्न उठ्यो। यदि यसरी नै यो वास्तविकता।